व्यक्तिको पैसामा सरकारको नजर, गुम्न सक्छ बैंकमा निष्क्रिय छोडेको पैसा। बैंकमा रहेको तपाईंको पैसा पनि अब हुन सक्छ सरकारको। समयमै यसरी गर्न सकिन्छ दाबी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तपाईले वास्ता नगरेर बैंकमा छोडेको पैसा अब सरकारले लैजाँदैछ। हो, सही सुन्नुभयो। तपाईले बैंकमा राखेर वास्ता नगरेको पैसा सरकारले लैजाने भएको छ। कुनै व्यक्तिले बैंकमा पैसा जम्मा गरेर 10 वर्षसम्म नचलाएको पाइएमा यस्तो पैसा सरकारले लैजाने भएको हो। बालेन सरकारले 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका बैंक तथा वित्तीय संस्थाका खाताको रकम राज्यकोषमा ल्याउने निर्णय गरेको छ। सरकारले शासकीय सुधार सम्बन्धी 100 कामहरूको सूचीमा यस्तो विषय समावेश गरेको छ र उक्त काम गर्नका लागि शुक्रबार पहिलो मन्त्री परिषद बैठकले स्वीकृति समेत दिइसकेको छ। बालेन सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्य योजनामा त्यस्ता बैंक तथा वित्तीय संस्थाका खाताको विवरण सङ्कलन गरी हकवालाको दाबी नगरेको रकम कानुनी प्रक्रिया पुरा गरेर राज्यकोषमा ल्याउने कुरा उल्लेख गरिएको छ। राज्यका निष्क्रिय स्रोतको प्रभावकारी उपयोग र अन्य स्रोतको पहिचान गरी व्यवस्थापन 90 दिनभित्रै सम्पन्न गर्ने उल्लेख गरिएको छ। तर यसरी व्यक्तिको पैसा सिधै राज्यकोषमा ल्याउन सहज भने अवश्य छैन। अहिलेसम्म निष्क्रिय रहेको अर्बौं रकम राष्ट्र बैंक मार्फत बैंकिङ विकास कोषमा जम्मा हुन्छ। यसका लागि बालेन सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियालाई नै संशोधन गर्नुपर्ने हुन्छ। कुनै पनि खाता खोलेपछि लामो समयसम्म कारोबार नगरेर छोडेमा त्यस्तो खाता स्वतः निष्क्रिय भएर जान्छ र त्यसमा भएको रकम पनि फ्रिज भएर बस्छ। विशेष गरी चल्ती खाताको हकमा कारोबार बन्द भएको 6 महिना र बचत खाताको हकमा कारोबार नभएको 3 वर्षपछि खाता निष्क्रिय हुन्छ। यदि खातामा रकम छैन भने कारोबार नभएको 10 वर्षपछि बैंकले नै स्वतः खाता बन्द गर्छ। यसरी आह्वान गर्दा पनि खातावाला अथवा हकवाला सम्पर्कमा नआएमा उक्त खाताको रकम नेपाल राष्ट्र बैंकको निक्षेप कोषमा जम्मा गरिन्छ। यो व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिका अनुसार बैंकहरूले लागू गर्दै आएका छन्। अहिलेसम्म बैंक तथा वित्तीय संस्थाहरूमा यस्तो रकम 1 खर्ब 88 अर्ब 35 करोड 5 लाख 92 हजार रुपियाँ रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यो देशभर रहेका 35वटा बैंक तथा वित्तीय संस्थामा जम्मा गरिएको रकम हो, जुन निष्क्रिय भइसकेपछि नेपाल राष्ट्र बैंकमा जम्मा भएर बसेको छ। 10 वर्षभन्दा बढी समयसम्म निष्क्रिय रहेका खातामा रहेको रकम राष्ट्र बैंकमा जम्मा गर्नुपर्ने प्रावधान छ। यसका साथै 20 वर्षभन्दा बढी समयसम्म भएको निष्क्रिय रकमलाई बैंकिङ विकास कोषमा राखिन्छ। यसरी व्यक्तिको रकम राज्यले लिनु एकपटकका लागि मात्रै स्रोतको जोहो गर्नु जस्तो मात्रै रहेको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री बताउँछन्। सरकारलाई छिटो नतिजा देखाउनु पर्ने भएकोले यसरी हतार गरिएको हुन सक्ने उनको भनाइ छ।
एक पटकको लागि मात्रै स्रोत र साधन जुटाउने प्रक्रिया निकालिएको हो नि त। यो त हो के भने एकचोटि यसरी लामो समयसम्म निष्क्रिय रहेको चाहिँ खाता भन्न साथ त एकचोटि त्यसलाई चाहिँ कारवाहीमा ल्याइसकेपछि त अर्कोचोटि शून्य भयो नि। राजस्व जस्तै रेगुलरली आउने स्रोत त भएन, नियमित रूपले आइराख्ने स्रोत चाहिँ होइन भन्ने भनाइ मेरो।
सरकारले प्रक्रिया पुरा गरेर निष्क्रिय रहेको रकम लिनेछ र यसको प्रयोग कसरी हुन्छ भन्ने विषयमा विस्तृत खुलाइएको छैन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो भयो बालेन सरकारले घोषणा गरेको काम। अब कुरा गरौँ त्यस्तो निष्क्रिय रकम फिर्ता कसरी लिने। निष्क्रिय भएको खातालाई पुनः सञ्चालनमा ल्याउन केही गर्नु पर्दैन।
केवल ग्राहक पहिचान विवरण अर्थात् केवाइसी अद्यावधिक गरे हुन्छ। त्यसका लागि खातावाला आफै बैंकमा उपस्थित भई खाता सक्रिय गराई पाऊँ भनेर एउटा लिखित निवेदन दिनुपर्ने हुन्छ। यसका साथै अनलाइन वा अन्य विद्युतीय माध्यमबाट पनि केवाइसी अद्यावधिक गरी खाता सुचारू गर्ने व्यवस्था केही ब्याङ्कहरूमा छ। यो आफ्नै खाता भएका व्यक्तिहरूको कुरा भयो। के हुन्छ यदि खातावाला व्यक्ति छैन भने? यस्तो अवस्था खातावालाको मृत्यु भएमा हुन्छ। खाता खोल्दा नै इच्छाएको व्यक्ति तोकिएको हुन्छ। खातावालाको मृत्यु भएको खण्डमा इच्छाएको व्यक्तिको पहिलो हक उक्त रकममा हुन्छ। यदि इच्छाएको व्यक्तिको पनि मृत्यु भइसकेको छ भने प्राथमिकताका क्रममा रहेका अन्य जीवित व्यक्तिले उक्त रकमको दाबी गर्न पाउँछन्। यदि कोही पनि इच्छाएको व्यक्ति छैन भने प्रचलित कानुन अनुसार हकवाला अर्थात् निजको नातेदारले पनि दाबी गर्न पाउने व्यवस्था छ। यो सबै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा व्यवस्था गरिएको छ। अब हेर्न बाँकी छ बालेन सरकारले ऐन नै संशोधन गरेर निष्क्रिय रहेको रकम कसरी राज्य कोषमा ल्याउँछ।